जयमसी साथै हार्दिक स्वागत गर्न चाहन्छु गुड न्युज एफएम स्वयं बसिराख्नुभएका सम्पूर्ण श्रोतालाई कार्यक्रम वरदानमा। आदरणीय श्रोता, कार्यक्रम वरदानमा हामी इसाई साहित्यकार, कलाकार र सङ्गीतकारहरूसँग कुराकानी गर्ने गर्छौँ। आज भने आजको कार्यक्रम एकदमै अर्थपूर्ण रहनेवाला छ, किनभने आज नेपाली इसाई साहित्यकार, लेखक, सङ्गीतकार, शब्दकार र बाइबल शिक्षक, त्यति मात्रै नभएर एनसिएफ नेपालका महासचिव र पाटन कोइनोनिया इमाडोल मण्डलीका पास्टर शेरबहादुर एसी अथवा शेर एसीजी स्टुडियोमा हुनुहुन्छ। हामी आज उहाँसँग एक घन्टाभरि भलाकुसारी गर्नेछौँ र ढिला नगरिकन उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई कार्यक्रममा।
हस्, धन्यवाद। जय मसीह।
हाल के गर्दै हुनुहुन्छ र समय कसरी बिताइराख्नु भएको छ?
धन्यवाद प्रश्नको लागि। एकदमै यो माहौल अहिले क्रिसमसमय बनिरहेको छ। मण्डलीमा क्यारोलको तयारी अनि प्रीतिभोजको तयारी, क्रिसमसको कार्यक्रमको तयारी लगायतका अरू थुप्रै कार्यक्रमहरू मैले गरिरहेको छु।
हजुर।
साथसाथै मेरो भर्खरै केही कृतिहरू बाहिर बजारमा आएका छन्, तिनीहरूको बिक्री वितरण गर्ने काम पनि मबाट भइरहेको छ। र लेखन कार्य, अब बाइबल अध्ययनका कुराहरू, सङ्गतिका कुराहरू, यस्तै यस्तै कुराहरूमा समय बितिरहेको छ।
भनेपछि व्यस्तै हुनुहुन्छ।
एकदमै व्यस्त छु हजुर।
अलिकति छोटो प्रश्नबाट कार्यक्रमको सुरुवात गरौँ। हजुरले प्रभुलाई चाहिँ कसरी पाउनुभयो छोटो रूपमा?
हुन्छ, धन्यवाद।
अब किनभने कतिको जिज्ञासा हुन्छ होइन, फलानाले यसरी प्रभुलाई पाएछन्, पाए यसरी भन्ने हुन्छ, तर शेर एसीजीले चाहिँ कसरी प्रभुलाई पाउनुभयो?
यसको लामो एउटा सिलसिला पनि छ। यो धेरै वर्ष अगाडि जानुपर्ने हुन्छ। जसै म 7 कक्षामा पढ्दै थिएँ, यो 38 सालको कुरा होला।
हजुर।
अनि त्यति बेला कसैले मलाई हुलाक मार्फत यो पर्चाहरू पठाइदिनु भयो, क्रिस्चियन किताबहरू पठाइदिनु भयो।
हजुर।
अनि मैले पढेँ, के हो यो नयाँ छ। यद्यपि मेरो दाजु चाहिँ, माइलो दाजु पहिला नै क्रिस्चियन हुनुहुन्थ्यो, प्रभुको काम गर्नुहुन्थ्यो, उहाँसँग त बेला बेलामा सम्पर्क भइरहेको थियो।
हजुर।
अनि उहाँले प्रभु येशूको बारेमा धेरै कुराहरू त भन्नुभएको थियो, तर मलाई त्यति एक प्रकारले भने पचिरहेको थिएन, त्यसलाई मैले स्वीकार गरिरहेको थिइनँ। तर कसैले मलाई त्यो किताब पठाइदियो, पर्चा पठाइदियो, मैले पढेँ। त्यहाँ प्रभु येशूलाई ग्रहण गर्ने कुराहरू पनि लेखिएको रहेछ। अनि त्यसलाई मैले ग्रहण पनि गरेँ अनि प्रार्थना गरेँ। अनि त्यसरी म 6-7मा पढ्ने बेलामा नै प्रभुलाई चिनेर ग्रहण गरेको थिएँ। तर म 10 वर्षसम्म हराएँ।
हजुर।
म आफ्नै काममा व्यस्त भएँ, पढाइमा व्यस्त भएँ, अब राजनीतिक कुरामा पनि अलिकति संलग्न भएँ। तर 2048 सालमा फेरि आएर प्रभुलाई पुनः ग्रहण गरेर अनि प्रभुको काम गर्न थालेको मैले।
भनेपछि एउटा पर्चाको माध्यमद्वारा हजुरले प्रभुलाई पाउनुभयो।
अब त्यसै भन्नुपर्ने छ। हुन त मेरो दाजुले भन्न त धेरै पहिला भन्नुभएको थियो, कतिवटा कुराहरू चिठीमा पठाउनु भएको थियो। परमेश्वरले आदम र हव्वालाई सृष्टि गर्नुभयो भन्ने कतिवटा लामो लामो चिठी पनि पठाउनु भएको थियो।
हजुर।
मैले सुन्न त सुनेको थिएँ, ग्रहण गरेको थिइनँ। तर जसै मैले त्यो मनुष्य हृदय लगायतका पर्चाहरू पढेँ, त्यस पछाडि मैले प्रभुलाई ग्रहण गरेँ, प्रभुलाई चिन्ने मौका मैले पाएँ। म अलिकति सकारात्मक भएँ त्यो कुराहरूमा।
हजुर। जे होस्, एउटा ट्र्याक्सको माध्यमबाट पनि प्रभुलाई पाउन सकिँदो रहेछ।
सकिन्छ भन्ने कुरा ज्वलन्त, त्यसको ज्वलन्त उदाहरण म आफै पनि हो। तर थुप्रै व्यक्तिहरूलाई पनि मैले भेटेको छु जसले अनि साँच्चै नै त्यो पर्चा पढेर, किताब पढेर, कहीँ कतै अब केही सन्देशहरू सुनेर पनि प्रभुलाई पाएका कुराहरू छन्।
हजुर। आदरणीय श्रोता, आज हामी कुराकानी गरिरहेका छौँ नेपाली इसाई साहित्यकार, लेखक, सम्पादक, गीतकार साथै बाइबल शिक्षक शेरबहादुर एसीजी अथवा शेर एसीजीसँग कुराकानी गरिरहेका छौँ। र थोरै उहाँको बारेमा भन्नुपर्दा उहाँका लेखहरू म पनि लामो समयदेखि नै पढ्ने गर्छु, मनपर्छ र आफूभन्दा विज्ञ मान्छेहरूको कुरालाई म ग्रहण पनि गर्छु। र भर्खरै उहाँको किताब एक हप्तादेखि मैले पनि अध्ययन गरिरहेको छु र आज त्यो किताबको बारेमा पनि म तपाईँलाई बताउन चाहन्छु। अहिले भर्खरै उहाँले दुईवटा किताब चाहिँ बजारमा ल्याइसक्नु भएको छ, लामो समयको परिश्रमपछि भनौँ न। ईश्वरशास्त्र एक परिचय र स्वास्थ्य मण्डलीको आधार सानो झुन्ड नामक दुईवटा किताब पनि अहिले बजारमा आएका छन्। र यो किताबको बारेमा त अहिले हामी चर्चा परिचर्चा गर्ने नै छौँ र मलाई लाग्छ यो किताब प्रत्येक विश्वासीहरूले पढ्नै पर्छ, त्यो मैले महसुस गरेको छु यो किताब पढ्दा पढ्दै। र यो किताबको बारेमा एकछिन हामी कुरा गर्ने नै छौँ र अहिले भने हामी फेरि पनि कुराकानीतिरै जोडिन चाहन्छु। नेपाली इसाई साहित्यको अवस्था कस्तो देख्नुहुन्छ? किनभने तपाईँ नेपाली इसाई साहित्यमा धेरै लामो समयदेखि योगदान दिइराख्नु भएको छ, यो एउटा विज्ञ व्यक्ति भएको कारणले पनि नेपाली इसाई साहित्यको अवस्था अहिले कस्तो देख्नु भएको छ तपाईँले?
यहाँले एकदमै सान्दर्भिक प्रश्न गर्नुभयो, यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। नेपाली इसाई साहित्यको बारेमा कुराकानी गर्दाखेरि पहिलाको तुलनामा धेरै पुस्तकहरू प्रकाशन हुने, पत्रिकाहरू प्रकाशन हुने अथवा लेख रचनाहरू बजारमा आउने कुराहरू त एकदमै राम्रो छ।
हजुर।
तर हामीलाई दुःख लाग्दो कुरा के छ भने पहिला जुन प्रकारको एउटा प्यासन थियो, पुस्तकहरू निकाल्ने, पत्रिकाहरू निकाल्ने, लेखहरू लेख्ने, आर्टिकलहरू लेख्ने, त्यो प्रकारको जुन प्रकारको प्यासन थियो विभिन्न व्यक्तिहरूलाई, अनि हामी कहाँ पुस्तिका पाइन्छ, पत्रिका पाइन्छ, किताबहरू पाइन्छ भनेर पनि एकदमै हामी त्यसको खोजीनीति गर्थ्यौँ।
हजुर।
तर त्यो प्रकारको प्यासन अहिले छैन। तर बजारमा हेर्दाखेरि धेरै कृतिहरू हामी देख्छौँ, तर धेरै अनुवाद भएका कृतिहरू बजारमा छन्।
हजुर।
त्यस कारणले अझै पनि हामी 21औँ शताब्दीमा छौँ। अनि अहिले चाहिँ हामीले भन्ने हो भने यो मिडियाको समयमा छौँ। अनि अझै पनि हामीले त्यो अनुवाद गरेका पुस्तक पुस्तिकाहरू पढ्नुपर्ने अनि अनुवाद गरिएका कुराहरूमा भर पर्ने अवस्थाहरू छ। एक प्रकारले भन्ने हो भने राम्रो छ, धेरै कुराहरू राम्रो छ, तर पनि अझै पनि नाजुक स्थिति छ कि अझै पनि हामीले मौलिक लेखकहरू पाउन सकिरहेका छैनौँ, मौलिक कृतिहरू बजारमा हामीले खोजेका कृतिहरू हामीले पाउन सकिरहेका छैनौँ।
हजुर।
अनि त्यस प्रकारले कृति त छन्, वाङ्मयको क्षेत्रमा राम्रो भइरहेछ, तर साहित्यको क्षेत्रमा अनि साहित्यको क्षेत्रमा गीत लेख्ने, कविता लेख्ने अनि त्यस्तै प्रकारले अरू उपन्यासहरू लेख्ने त्यो कुराहरू चाहिँ अलिक कम छ कि जस्तो मलाई लाग्छ।
हजुर। अब अलिकति तपाईँको भनाइले त अलिकति पहिलेको तुलनामा अलिकति घट्दै गएको हो कि जस्तो देखियो होइन? यसलाई अझै रूपले सक्रिय रूपले विकास गर्न चाहिँ कस्तो प्रकारको कदम चाल्नु पर्ला?
अब यसमा हामी सबै सचेत हुनु पर्यो, विशेष गरिकन पास्टर अगुवाहरू सचेत हुनु पर्यो।
हजुर।
हामीले कल्पना गरौँ जुन दिनमा हाम्रो हातमा बाइबल थिएन, हाम्रो भाषामा लेखिएको बाइबल थिएन, अनि हामीले सायद त्यहाँ हिन्दी पढ्नुपर्ने अवस्था थियो होला, अथवा इङ्ग्लिस पढ्नुपर्ने अवस्था थियो होला, अथवा बाइबलै थिएन। अनि ती सुरुका दिनहरूमा कस्तो थियो होला, ती व्यक्तिहरूलाई कस्तो भएको थियो होला जब हाम्रो हातमा बाइबल आयो अनि विभिन्न पुस्तक पत्रिकाहरू आए अनि विभिन्न कृतिहरू आए, अनि त्यो कुराप्रति हामी एकदमै धन्यवादी हुनुपऱ्यो, खुसी हुनुपऱ्यो। र हामीले यो हामी 21औँ शताब्दीमा छौँ, मिडियाको युगमा छौँ, अनि यति बेला हामीले जे कुराहरू बोल्यो भने त्यो सारा संसारमा पुग्न सक्छ। त्यस कारणले गर्दाखेरि हामीले किताबहरू लेख्नुपर्छ, पत्रिकाहरू प्रकाशन गर्नुपर्छ, अनि विभिन्न साहित्यका क्षेत्रहरूमा हामीले त्यो कृतिहरू प्रकाशन गर्दै जानुपर्छ भनेर उत्साह दिनु पर्यो पढ्नको निम्ति, लेख्नको निम्ति।
हजुर। भनेपछि अब एउटा नेपाली इसाई साहित्यलाई अगाडि बढाउन एउटा मण्डलीको भूमिका र पास्टरको भूमिका चाहिँ कस्तो हुनुपर्छ? जस्तो अब मण्डलीमा विश्वासीहरूलाई अलिकति अगाडि बढाउन स्वयं पास्टरले पनि इन्करेज त गर्नै पर्छ होला होइन? तर कति मैले यस्तो देखेको छु, मोटिभेट नगर्ने होइन, नपढ्ने नपढाउने यस्ता कुराहरू पनि देखेको छु कतिचोटि। जस्तो ज्वलन्त एउटा उदाहरण दिन चाहन्छु, एउटा कलाकारले एउटा इसाई मुभी बनाउनु भयो अनि एउटा चर्चमा चाहिँ त्यो फिल्मको पोस्टर टाँसिएको थियो अनि त्यहाँको अग्रज आएर भन्नुभयो यो मण्डली फिल्म हल होइन, यसलाई निकालिहाल भनेर भन्नुभयो होइन। त्यो एउटा इसाई फिल्म थियो, एउटा राम्रो सन्देश थियो, तर त्यो घटना अझै पनि मलाई थाहा छ। तर अब तपाईँको विचारमा चाहिँ यस्ता कुराहरूलाई, कलाकृतिहरूलाई होइन, साहित्यलाई अगाडि बढाउनको लागि एउटा मण्डली र पास्टरको भूमिका कस्तो हुनुपर्छ?
एकदमै राम्रो प्रश्न सोध्नुभयो। अहिले हामीले बजारमा हेर्दाखेरि विशेष गरिकन जुन रूपमा पुस्तकहरू प्रकाशन हुने गरेका छन्, गीतहरू बाहिर हामी हेर्छौँ होइन, दिनदिनै भिडियोहरू, म्युजिक भिडियोहरू बजारमा आइरहेको, युट्युबहरूमा आइरहेको हामी देख्छौँ, बाहिर धेरै राम्रो भइरहेको छ। तर हाम्रो क्रिस्चियन क्षेत्रमा हेर्दाखेरि हाम्रा भएका लेखकहरू पनि अब कुनामा लुकेर बसेको हो कि भन्ने अवस्था छ।
हजुर।
किनभने उनीहरूले पाठकहरू पाइरहेका छैनन्, अनि प्रकाशन गर्नको निम्ति अब यो प्रकाशकहरू पाइरहेका छैनन्, अनि उनीहरूलाई धेरै गाह्रो छ।
हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो पास्टर र मण्डलीको धेरै ठुलो भूमिका छ। किनभने पास्टर भनेका पुलपितमा गएर बोल्ने व्यक्तिहरू हुन्, पास्टर भनेका धर्मगुरुहरू हुन्, अनि उनीहरूको पछाडि थुप्रै मानिसहरू हुन्छन्, विश्वासीहरू हुन्छन्, अनि उनीहरूलाई उत्साह दिनु पऱ्यो, किताब किनिदिनुहोस्, पढिदिनुहोस्, अनि विशेष गरिकन लेखक साहित्यकारहरूको निम्ति प्रार्थना गरिदिनुहोस्, हाम्रो सानो सहयोगले उहाँलाई ठुलो सहायता पुग्छ भन्ने कुराहरू चाहिँ गर्नु पर्यो।
हजुर, हजुर। पुग्छ।
त्यस कारणले गर्दाखेरि मण्डलीको र पास्टर अगुवाहरूको चाहिँ ठुलो भूमिका छ जस्तो मलाई लाग्छ।
हजुर। एउटा मण्डलीको पास्टरले त भनिदिनु भयो भने पनि किन्छन् क्या विश्वासीले, तर तर यस्तो भयो क्या, आफूलाई मनपर्ने छन् भने भनिदिने, मन नपर्ने छैन भने कुरै नगर्ने छ नि त, त्यो त भएन नि त होइन?
किन्छन्। त्यो चाहिँ राम्रो भएन। अघि भर्खर तपाईँले योभन्दा अगाडिको प्रश्नमा नै सोध्नुभयो, त्यो अब त्यो फिल्मको पोस्टरै हटाऊ भन्ने कुरा चाहिँ हामी अझै पनि पुरानो सोचमा छौँ के।
हजुर हजुर हजुर।
हामी 21औँ शताब्दीमा छौँ अनि अहिले युग कहाँ पुगिसक्यो, हाम्रा जवानहरू कति स्मार्टहरू छन्, जवान भाइ बहिनीहरू। अनि हामीले अझै पनि त्यो फिल्मको पोस्टर नटाँस, फिल्म हेर्न नजाऊ, फिल्म हेर्न हुँदैन होला। अब कतिवटा कुराहरू हामीले अब हामी जुन कल्चर संस्कृतिबाट आयौँ, पुरानो संस्कारबाट आयौँ, फिल्म हलमा जानुहुन्न, फिल्म हेर्नुहुन्न भन्ने कुराहरू अहिलेको जवानहरूलाई त त्यस्तो कुराहरू भन्दाखेरि अलिक पच्दैन। त्यस कारणले गर्दा ती कलाकार भाइ बहिनीहरूलाई तिमीले जुन क्षेत्रमा काम गर्दैछौ काम गर, तिमी त्यहाँको एउटा मिसनरी हो, प्रभुको काम गर्ने व्यक्ति हो, तिमी कलाकार हो, त्यो कलाकारिताबाट नै परमेश्वरको महिमा गर, तिमी लेखक हौ, लेखेरै परमेश्वरको महिमा गर, तिमीले जे गर्छौ परमेश्वरको महिमा गर भन्ने प्रकारले।
हजुर हजुर। हजुर।
अनि विशेष गरिकन पास्टरहरूले, अगुवाहरूले, मण्डलीका विशेष व्यक्तिहरूले हामीलाई विशेष त्यो प्रकारले उत्साह दिनुभयो भने धेरै पुस्तक पुस्तिकाहरू निस्कन सक्नेछन्, लेखक कलाकारहरू जन्मन सक्नेछन्।
हजुर। आदरणीय श्रोता, हामी कुराकानी गरिरहेका छौँ गुड न्युज एफएम 105.1 मेगाहर्ट्जमा नेपाली इसाई साहित्यकार, लेखक, सम्पादक, गीतकार, बाइबल शिक्षक शेरबहादुर एसीजी र शेर एसीजीसँग कुराकानी गरिरहेका छौँ। उहाँको बारेमा मैले धेरै नै तपाईँलाई जानकारी दिइरहेको छु र उहाँले नेपाली इसाई समाजलाई यति अर्थपूर्ण गीतहरू पनि दिनुभएको छ। पापी मर्नुपर्ने क्रुसमा धर्मी येशू बलि भए कर्णदासको स्वरमा छ भने अन्जु पन्तले गाउनुभएको गीत तिन दिनको मेरो प्रार्थना निकै नै अर्थपूर्ण गीत छ यो। त्यस्तै गरेर रोकेर रोकिँदैन नदीको प्रवाहलाई बोलको गीत उहाँले नै लेख्नुभएको। नेपाली इसाई समाजलाई यति राम्रो गीतहरू दिनुभएको छ, उहाँप्रति हामी धन्यवाद दिनु नै पर्छ। र यतिखेर फेरि पनि हामी प्रश्नतिरै म जोडिन चाहन्छु। हजुरले अघि भन्दै हुनुहुन्थ्यो एउटा मौलिक लेखकहरूको आवश्यक छ भन्दै हुनुहुन्थ्यो। तपाईँको विचारमा र तपाईँले अहिलेसम्म देख्नुभएको अवस्थामा के तपाईँले भने जस्तो लेखकको जन्म अझै पनि नभएको हो नेपालमा?
नेपालमा लेखकको जन्म भइरहेको छ, लेख्ने व्यक्तिहरू हुनुहुन्छ, तर अब धेरै व्यक्तिहरूले अलिक सजिलो काम गर्न खोजेको जस्तो लाग्छ मलाई।
हजुर। हजुर।
अनि कस्तो सजिलो काम भन्नु होला भने, अनि विशेष गरिकन अब हामीले अनुवाद गर्यो भने अब त्यो धेरै दिमाग खियाउन पर्दैन, अनुवाद गर्यो, अर्कोले लेखेको कुरा अरूको विचारहरूलाई हामीले प्रकाशन गरिदिने हो।
परेन।
अनि त्यो गरे बापतमा पैसा पनि आउँछ, अनि त्यो किताब सित्तैमा हामीले बाँड्न पनि पाउँछौँ, किनभने त्यो किताब हामीले किन्नु पनि पर्दैन, धेरै ठाउँमा प्राय किन्नु पर्दैन भनौँ न, प्रकाशन जो अनुवाद गरेर प्रकाशन गरिएका किताबहरू चाहिँ कृतिहरू चाहिँ किन्नु पर्दैन। अनि त्यसले गर्दाखेरि यो सजिलो कुरापट्टि धेरै लागेको जस्तो देखिन्छ।
हजुर।
तर हामीले मौलिक लेखकहरूलाई हाम्रो हावापानी सुहाउँदो, माटो सुहाउँदो हामीले कृतिहरू होइन लेख्नु पर्यो। अनि अब जुन कुरा मलाई थाहा छ, जुन कुरा मेरो समाजको कुरा, मेरो मानिसहरूको कुरा, जुन कुरा मलाई थाहा छ, यहाँको स्थितिहरू मलाई थाहा छ, अनि त्यो बाहिरको लेखकलाई थाहा नहुन सक्छ।
हजुर।
अनि बाहिर लेखिएका कुराहरू सबै राम्रा छन् भन्ने पनि छैन, सबै शिक्षाहरू राम्रा छन् भन्ने कुराहरू पनि छैन। अनि त्यस कारणले गर्दाखेरि हामीले हाम्रा यहाँका भाइ बहिनीहरूलाई, हाम्रा जति पनि दाजुभाइ दिदीबहिनीहरू छन् जो लेख्न इच्छा गर्ने व्यक्तिहरू छन्, उनीहरूलाई उत्साह दिनु पऱ्यो। गीत निकाल्दैछन् भने गीत निकाल्नको निम्ति, अथवा म्युजिक भिडियो बनाउँदैछन् भने म्युजिक भिडियो बनाउनको निम्ति, अथवा फिल्महरू बनाउँदैछन् भने फिल्म बनाउनको निम्ति, अथवा लेख रचनाहरू कृतिहरू तयार गर्दैछन् भने त्यो गर्नको निम्ति नै हामीले उत्साह दिनु पऱ्यो। त्यस कारणले जबसम्म हामीले हाम्रा मौलिक लेखकहरू तयार गर्दैनौँ, हाम्रो साहित्यिक समाज पनि त्यही रूपमा अगाडि बढ्न सक्दैन कि। अनि कहिलेसम्म हामीले अनुवाद गरेको कृति पढ्ने त, कहिलेसम्म हामीले अरूको भरमा पर्ने, अनि अरूले उसले पैसा पनि दिन्छ, उसले अब विचार पनि अरूकै, अनि कृति पनि अरूकै, अनि पैसा पनि अरूकै, अनि हामीले चाहिँ यत्रो यत्रो काम गऱ्यौँ भनेर भन्नु चाहिँ राम्रो हो जस्तो मलाई लाग्दैन।
हजुर।
त्यस कारणले गर्दाखेरि अनि अहिले धेरै लेखक साहित्यकारहरूले स्ट्रगल गरिरहेको अवस्थाहरू छ, प्रकाशक पाउँदैनन्, अनि किताब निकाल्यो अथवा कुनै पनि कृति निकाल्यो बजार पाउँदैन, अनि एकदम गाह्रो अवस्था। त्यस कारणले गर्दाखेरि मौलिक लेखकहरू जन्माउनु पर्यो जस्तो मलाई लाग्छ।
र अब तपाईँ पनि लामो समयदेखि यस नेपाली इसाई साहित्यमा हुनुहुन्छ होइन, यस्तो प्रकारको क्लासहरू जस्तो साहित्यकारहरूलाई त्यस्तो सम्भावना देखेका भाइ बहिनीहरूलाई उत्साह दिने त्यस्ता क्लासहरू कहिले भएका छन्?
यो पनि एकदमै राम्रो प्रश्न यहाँले गर्नुभयो, धन्यवाद दिन चाहन्छु। र हामीले धेरै पटक यस्ता कार्यक्रमहरू पनि गरिसकेका छौँ। हामीले कतिपटक गोदावरीमा यस्तो कार्यक्रम गऱ्यौँ, थान के अरे नगरकोटमा गऱ्यौँ, यहीँ अब ललितपुरमा पनि गऱ्यौँ, धेरै ठाउँमा गऱ्यौँ।
हजुर।
पहिला पहिला धेरै यस्ता कार्यक्रमहरू हुन्थे, कसरी सम्पादन गर्ने, कसरी आर्टिकलहरू लेख्ने, अनि कसरी बजार व्यवस्थापन गर्ने भन्ने सम्बन्धमा पनि थुप्रै हामीले तालिमहरू दिएका थियौँ, वर्कसपहरू गरेका थियौँ। अनि अहिले त्यति धेरै भएको जस्तो त लाग्दैन र कति साथीहरूले चाहिँ कतिपटक गर्नुहुन्छ अनि कतिपटक चाहिँ कसरी शुद्ध लेख्ने भन्ने त्यो प्रकारको वर्कसपहरू पनि गरेर कतिपटक म आफै पनि गएर केही कुराहरू बोल्ने सिकाउने काम पनि गरेको छु।
हजुर।
अझै पनि सिक्न चाहने कोही व्यक्तिहरू हुनुहुन्छ, सिक्न चाहनुहुन्छ अथवा साहित्य सम्बन्धमा अथवा लेखन सम्बन्धमा अथवा शुद्ध शुद्धि व्याकरणको सम्बन्धमा पनि कसै कुनै व्यक्तिहरू त्यस्तो लिन चाहनुहुन्छ भने हामी सहायता गर्न तयार छौँ। त्यस्ता कार्यक्रमहरू गर्न पनि हामी तयार छौँ। अनि यो अप्रिल महिनामा पनि एउटा कार्यक्रम हुँदैछ, खास गरिकन यो अब लेखकहरूको र साहित्यकारहरूको बाहेक अर्को एउटा कार्यक्रम पनि गर्ने भन्ने, यो कमिक्सहरू कसरी लेख्ने भन्ने सम्बन्धमा पनि त्यस्तो तालिम गर्ने कि भन्ने कुराकानी भइरहेको छ।
हजुर।
यसको डेट र अब ठाउँ चाहिँ फिक्स भइसकेको छैन, कुराकानी भइरहेछ।
हजुर, धेरै राम्रो, यो आवश्यक पनि छ जस्तो लाग्छ मलाई।
हजुर हजुर।
जस्तो तपाईँ लामो समयदेखि कैयौँ नेपाली पत्र पत्रिकाको सम्पादक, प्रमुख सम्पादक भएर काम गर्नुभयो होइन, हजुरको लामो अनुभव छ, पत्रिकाको क्रेज र पाठक घटेको?
अब अहिले हरेक कुरा चाहिँ मोबाइलमा नै आउने, हरेक कुरा ल्यापटपमै घरमै हेर्न पाइने भएको कारणले घटेको हो भन्ने कुरा पनि छ। तर कति यस्ता व्यक्तिहरू छन् जसले यो प्रिन्ट मिडियामा अलिक बढी विश्वास गर्छन्।
हजुर।
अनि म कतिपटक चाहिँ यो लिट वर्ल्ड भन्ने एउटा कार्यक्रम भइरहेको छ बेला बेलामा, म धेरै पटक पहिला पनि गएँ अनि गत साल पनि म गएँ। अनि हामीले चाहिँ प्रिन्ट मिडियालाई चाहिँ प्रायोरिटी दिनुपर्छ। मिडियाका कुराहरू आउँछन् जान्छन्, अनि आज आएको कुरा भोलि त्यो मिडियामा रहिरहन पनि सक्छ।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ हामीभन्दा हाम्रो कृति धेरै बाँच्छ। त्यसले गर्दाखेरि हामीले कृतिको जन्म दिनुपर्छ अनि धेरै के पुस्तक पुस्तिकाहरू प्रकाशन गर्नुपर्छ, छपाउनुपर्छ भन्ने कुराहरू पनि छ। अनि त्यसले गर्दाखेरि क्रेज अलिक घटेको जस्तो त लाग्छ मलाई, तर अझै पनि पुस्तकहरू राम्रो राम्रो कृतिहरू खोजी खोजी पढ्ने पाठकहरू पनि हुनुहुन्छ।
हजुर हजुर। जस्तो एउटा मेरो एउटा अनुभव, मैले देखेको कुराहरू क्या, जस्तो नेपाललाई अथवा नेपाली इसाई समाजलाई धेरै नै विभिन्न क्षेत्रबाट योगदान दिनुहुन्छ क्या, त्यो साहित्यकार होस्, लेखक होस्, सङ्गीतकार होस्, कलाकार होस्, दिनुहुन्छ। तर मान सम्मान भन्ने कुरा चाहिँ मरिसकेपछि पाउने यो एक प्रकारको रीति छ क्या। अनि एउटा भनाइ पनि छ नि, पानी परेपछिको छाता र मरेपछिको साइनो के अर्थ भनेर भन्छन् होइन। तपाईँको विचारमा एउटा योगदान दिने मान्छेलाई ऊ मर्नुभन्दा अगाडि सम्मान गर्नु हो कि पछाडि मरिसकेपछि गर्नु यो उत्तम हो तपाईँको विचार? मलाई यो कुरा चाहिँ एकदम लाग्छ।
यस सम्बन्धमा म धेरै बोलिसकेँ अनि तपाईँले एकदमै राम्रो प्रश्न पनि गर्नुभयो। अनि मेरो पनि भनाइ त्यही छ, मरिसके पछाडिको सम्मान काम लाग्दैन।
हजुर।
अहिले धेरैजना साथीहरूले हाम्रो पादरी गङ्गाप्रसाद प्रधानको बारेमा धेरै कृतिहरू निकालिरहनु भएको छ, उहाँको बारेमा धेरै कार्यक्रमहरू पनि गर्नुहुन्छ, कार्यपत्रहरू पनि प्रस्तुत गर्नुहुन्छ, एकदम राम्रो छ।
हजुर।
उहाँ हाम्रो एउटा आइडल हो, उहाँलाई हामी चाहिँ मान्छौँ, इज्जत गर्छौँ।
हजुर, एकदमै।
उहाँले ती समयहरूमा उहाँ आफै पनि त्यति धेरै पढे लेखेको व्यक्ति हुनुहुन्थेन। बाइबल अनुवाद गर्नेदेखि लिएर नेपाली भाषामा कृतिहरू अनि प्रकाशन गर्ने, छापखाना खोल्ने लगायतका थुप्रै कामहरू गर्नुभयो।
हजुर।
हाम्रो उच्च सम्मान छ उहाँलाई। तर अहिले धेरै व्यक्तिहरूले भन्ने गरेको कुरा के हो त भन्दाखेरि, अनि उहाँलाई राष्ट्रिय सम्मान हुनुपर्यो, राष्ट्रिय सम्मान हुनुपर्यो, उहाँको चाहिँ एउटा शालिग बनाउनु पर्यो, उहाँले चाहिँ मान्यता पाउनु पर्यो नेपालमा भन्ने कुरा त्यो आफ्नो ठाउँमा ठिकै छ।
हजुर।
तर उहाँलाई अहिले हामीले जति सम्मान गरे पनि, उहाँलाई जे भने तापनि त्यो उहाँले प्राप्त गर्नुहुन्न।
गर्नुहुन्न।
अहिले जुनसुकै अवार्ड दिए पनि उहाँले त्यो प्राप्त गर्न सक्नुहुन्न। अनि अहिले हाम्रो समाजमा थुप्रै लेखकहरू छन्, साहित्यकारहरू छन्, अझै पनि गल्ली गल्लीमा कुदेर हिँडिरहेका छन् है। अझै पनि उनीहरूले चाहिँ त्यो रुपियाँ पैसा नपाएको कारणले गर्दा, प्रकाशक नपाएको कारणले गर्दाखेरि चाहिँ, बजार नपाएको कारणले गर्दाखेरि उनीहरू यस्तो निराश छन्।
छन् एकदमै।
उनीहरूलाई हामीले सानो पुरस्कार दियो भने, थोरै रुपियाँ पैसा सहायता गरिदियो भने, लेख्नको निम्ति उत्साह दियो भने, तपाईँ लेख्दै हुनुहुन्छ, राम्रो गर्दै हुनुहुन्छ भनेर मात्रै भनिदियो भने पनि कति ठुलो हौसला हुन्थ्यो होला। त्यो कुरा हामी विचारै गर्दैनौँ। अनि त्यो मरेको मान्छेलाई अब त्यो हामीले सम्मान नगर्ने भन्ने होइन, सम्मान गर्नुपर्छ।
होइन।
हामीले सम्मान गर्छौँ, एकदम उच्च सम्मान गर्नुपर्छ। हाम्रो अग्रजहरूलाई, हाम्रा पुर्खाहरूलाई हामीले सम्मान गर्नुपर्छ। तर अहिलेका लेखक साहित्यकारहरू यति स्मार्ट छन्, यति राम्रो लेख्न सक्ने व्यक्तिहरू छन् होइन, मौलिक कृतिहरू के अरे त्यो जन्माउन सक्ने व्यक्तिहरू छन्। एकदमै राम्रो वातावरण छ अहिले। तर हामीले जिउँदाहरूलाई चाहिँ कहिल्यै पनि सम्मान गर्दैनौँ अनि मरेपछि सम्मान गर्ने। यो तपाईँ चाहे आत्मिक क्षेत्रमा, क्रिस्चियन क्षेत्रमा कुराकानी गर्नुहोस्, चाहे सेकुलरमा कुरा गर्नुहोस्, यो चाहिँ छ। त्यो जिउँदो छन्नेल सत्तो सराप्ने, गाली गर्ने, घृणा गर्ने, उसको कुरा नसुन्ने, अनि पछि मरिसकेपछि उसलाई बढी सम्मान गर्ने प्रवृत्ति छ।
हजुर।
यो राम्रो हो जस्तो लाग्दैन। हामी त जिउँदाहरूलाई माया गर्ने मान्छे हो नि त। हामी मरेको मान्छेको निम्ति प्रार्थना गर्दैनौँ, होइन, हामी जिउँदाको निम्ति प्रार्थना गर्छौँ।
हजुर, हो नि, गर्दैन।
अनि जिउँदालाई तपाईँले जे गर्नुहुन्छ त्यो जिउँदाले अहिले पाउँछ, होइन। त्यस कारणले गर्दाखेरि कति लेखक साहित्यकारहरू कोही वृद्ध भइसकेका होलान्, कोही कुनामा लुकेर बसिरहेका होलान्, कतै भाडा तिर्न नसक्ने अवस्थामा होलान्, खाना नपाउने अवस्थामा होलान्। के मण्डलीले त्यसलाई हेरेको छ त? के समाज, क्रिस्चियन समाजले त्यसलाई हेरेको छ त? के उनीहरू कहाँ गएर कहिले कुराकानी गरेको छ त? प्रार्थना गरिदिएको छ त? उनीहरूलाई के उत्साह दिएको छ त? त्यो विचारै गरेको छैन।
हजुर,
अब मरिसके पछाडि तपाईँले जस्तो सुकै फुल ल्याएर दिए पनि, जतिसुकै बासनादार फुल ल्याएर राखिदिए पनि, उहाँको बारेमा जतिसुकै रोएर तपाईँले उहाँलाई जति सम्मान गरे तापनि त्यो सम्मान केवल हामीले देख्ने मात्रै हो, देखावटी मात्रै हो।
देखाउनको लागि मात्र।
त्यो सम्मान उहाँले प्राप्त गर्न सक्नुहुन्न। त्यस कारणले म त भन्छु, मरेका व्यक्तिहरू जो प्रभुको घरमा गइसकेका छन् त्यस्ता व्यक्तिहरूभन्दा अनि जिउँदा व्यक्तिहरूलाई तपाईँले सम्मान गर्नुहोस्, जिउँदा व्यक्तिहरूलाई उत्साह दिनुहोस्, अनि उनीहरूका साथ सपोर्टहरू दिनुहोस्, उनीहरूका कृतिहरू पढिदिनुहोस्।
साथ सपोर्ट गर्नुहोस्।
त्यो नै गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर, निकै अर्थपूर्ण कुराकानी सुन्न पाइयो। अब भने एउटा कहिले पुरानो नहुने गीत पापी मर्नुपर्ने क्रुसमा हजुरले कहिले लेख्नुभयो होइन, कति वर्ष भयो, अलिकति बताइदिनुहोस्।
हुन्छ, धन्यवाद। मैले 2005 सालमा एउटा एल्बम निकालेँ।
हजुर।
त्योभन्दा अगाडि मेरा थुप्रै गीतहरू चाहिँ मिडियामा आइसकेका थिए, एल्बमहरूमा आइसकेका थिए। अनि म आफैले एउटा नयाँ एल्बम निकाल्छु भनेर 2005मा मैले एल्बम निकाल्दै थिएँ।
हजुर।
अनि त्यो एल्बममा थुप्रै गीतहरू रेकर्डिङ गर्दै जाँदाखेरि चाहिँ अनि एउटा चाहिँ अलि राम्रो गीत लेख्नु पर्यो भन्ने कुराहरू पनि भयो। अनि मैले डायरी पल्टाएर हेर्दाखेरि त्यहाँ दुई लाइन चाहिँ लेखेको रहेछु कि त्यहाँ के लेखेको रहेछु भन्दाखेरि चाहिँ, क्रुसको कथा क्रुसको व्यथा दोहोरिन नपाओस्, क्रुसको कथा क्रुसको व्यथा दोहोरिन नपाओस्, पापीको लागि धर्मीजन मर्ने दिन फेरि नआओस् भन्ने त्यो दुई लाइन चाहिँ मैले कहिले लेखेर राखेको रहेछु।
हजुर।
अनि यो गीतलाई चाहिँ अब म गीत बनाउँछु भनेर अनि त्यसपछि तल माथि थपेर त्यसपछि माथि मैले अब स्थायी पनि लेखेँ, तल अन्तरहरू पनि मिलाएँ। अनि त्यसपछि यो गीत अनि बन्यो। अनि बनिसकेपछि अनि हामीले कसलाई गाउन दिने भन्दाखेरि थुप्रै सेकुलर गायकहरूको पनि नाम आएको थियो मलाई, कतिजना साथीहरूले मलाई सल्लाह दिनुभएको थियो।
हजुर।
अनि हामीले कर्णधारजीलाई नै गाउन दिउँ भनेर दिएपछि एकदम गीत हिट बन्यो।
एकदमै एकदमै अहिलेसम्म पनि यो गीत। र अलिकति गीत सङ्गीततिर म जोडिन चाहन्छु। हजुर कस्तो अवस्थामा गीत सङ्गीत लेख्नुहुन्छ? हजुरलाई मोड चाहिन्छ कि विशेष सब्जेक्ट चाहिन्छ कि कस्तो?
अब
कतिलाई त मुड चाहिन्छ होइन, केही भयो भने होइन।
एउटा लेखकको लागि वास्तवमा मुड चाहिन्छ नै। त्यो बिहान उठ्दाखेरि हिमाल देख्दाखेरि कविता लेख्न मन लाग्छ भन्ने कुरा हो।
हजुर।
अब पहिलाको दिनहरूमा, जुन दिनहरूमा मैले धेरै गीतहरू लेखेँ, अहिलेसम्म मेरो 100वटाभन्दा बढी गीतहरू रेकर्ड भइसकेको होला।
हजुर,
अनि तपाईँले युट्युबमा पनि पाउनुहुन्छ, विभिन्न च्यानलमा धेरै साथीहरूले राख्नु भएको छ, मेरो आफ्नै पनि छ, मैले पनि राखेको छु। तर गीत लेख्नको लागि कहिलेकाहीँ त्यो परिस्थितिले पनि हामीलाई गीत लेख्नको लागि त्यो एकदमै त्यो बाध्य बनाउँछ।
बाध्य बनाउँछ।
अनि म पहिला भक्तपुरमा बस्थेँ, अनि भक्तपुरमा त्यहाँ बसेर म क्याम्पस टिमलाई लिड गर्दै मिनिस्ट्री गर्दै थिएँ। अनि त्यति बेला म ट्रली बसमा बस्दाखेरि थुप्रै गीतहरू मैले लेखेको छु। के अरे, शताब्दीले हेर अब फड्को मारेछ, निशानामा पुग्नलाई गाह्रो पारेछ, भोलि भोलि भन्दै अब धेरै नबस, महान आज्ञा पुरा गर्न कम्मर कस भन्ने त्यो गीत मैले ट्रली बसमै लेखेको हो।
हजुर।
अनि यो भक्तपुर घुम्न गएको ट्रली चढेर भन्ने त्यो कविता पनि मैले त्यहाँ लेखेको थुप्रै। अब अहिले चाहिँ हामीलाई अब यो धेरै कामहरूले गर्दाखेरि, जिम्मेवारीले गर्दाखेरि यो लेखनको कुरा त्यति भइरहेको छैन। भन्नुको साहित्य लेखन भएको छैन, गीत कविता लेख्ने कुराहरू भएको छैन। तर अरू कुराहरू त मैले लेखिरहेको छु अहिले पनि। तर मुड चाहिन्छ पक्कै पनि।
हजुर।
कहिलेकाहीँ हामी सुत्ने बेलामा सुत्न लाग्यो, 12 बजिरहेको हुन्छ, अनि एकदम के के कुराहरू फुर्छ, जुरुक्क उठेर अनि कपीमा टिपेर अनि सुत्ने कि त्यो प्रकारको कुराहरू हो। अनि कहिलेकाहीँ कतै जाँदा हिमाल देख्दा, त्यो रमाइलो वातावरण देख्दाखेरि, परिस्थितिहरू देख्दा, अनि यो जस्तै तपाईँले रोकेर रोकिँदैन भन्ने गीतको कुराकानी गर्नुभयो, यो धेरै फेमस पनि भयो, यो हिन्दीमा पनि अनुवाद भएको छ, यो कोरियन भाषामा पनि अनुवाद भएको छ यो गीत।
हो।
अनि यो गीत चाहिँ एउटा परिस्थितिले जन्माएको गीत हो कि जब म नेपालगञ्जमा थिएँ, त्यहाँ क्याम्पस क्रुसेड अन्तर्गत सेवा कार्य गर्नको निम्ति, अनि त्यहाँ बसेर टिभी हेर्दै गर्दाखेरि धादिङमा स्कुलभन्दा चर्च धेरै भए, अनि अब यो रोक्नुपर्छ भन्ने प्रकारको न्युज त्यहाँ आइरहँदै गर्दाखेरि अनि मेरो मनमा च्वास्स आयो कि के रोकेर रोकिन्छ त, ट्याक्क त्यति मात्रै शब्द आयो, रोकेर रोकिन्छ त। अनि मैले एउटा कागज लिएर अनि त्यसपछि मैले यसो विचार गरेँ, अब रोकेर रोकिँदैन, नदीको प्रवाहलाई, नदीको प्रवाह त्यो बगिरहेको छ, त्यसलाई कहिले पनि रोक्न सकिन्न। अनि अब छेकेर छेकिन्न सूर्यको प्रकाशलाई हाम्रो हातले कहाँ छेक्न सक्छ, छेक्न सक्छ? सक्दैन।
हजुर, सक्दैन।
कुनै घरले छेक्न सक्दैन। अनि त्यसै गरिकन त्यो हावाको गतिलाई पनि हामीले थुन्ने थुन्न सक्दैनौँ। अनि यस्तै हो, यस्तै नै छ प्रभुको राज्य, प्रभुको काम भनेर अनि मैले त्यो गीत लेखेको थिएँ। त्यो चाहिँ त्यो वातावरणले, त्यो न्युजले मलाई लेख्न बाध्य बनाएको थियो। अनि कतिवटा यस्ता गीतहरू पनि छन्, कहिले कुनै समयमा उहाँहरूले मलाई थिम दिनुहुन्छ, अनि त्यो थिममा बसेर पनि मैले लेख्नुपर्ने हुन्छ।
हजुर।
अनि कतिपटक मुड चल्छ, अनि मुड चलेपछि लेख्न मन लाग्छ है। त्यसले गर्दाखेरि यसरी नै जन्मिने हो।
जस अझै धेरै नेपाली इसाई समाजले तपाईँबाट आशा लाग्दा यस्तै गीतहरू पाओस्, हामी आशा गर्छौँ।
हुन्छ, धन्यवाद। म लेख्ने चाहना गरिरहेको छु। अब अझै राम्रो राम्रो गीतहरू मैले रोकेर रोकिँदैन भाग 2 पनि ल्याउने विचारमा गीत लेखिसकेको छु।
हजुर।
त्यसलाई सङ्गीत हाल्ने काम चाहिँ मैले गरेको छैन।
हजुर, अब अलिकति हामी अहिले भर्खरै हजुरले निकाल्नु भएको किताबको बारेमा कुराकानी गर्न चाहन्छु म, किनभने समय पनि हामीसँग थोरै छ। जस्तो भर्खरै तपाईँले बजारमा दुईवटा किताब ल्याइसक्नु भएको छ, ईश्वरशास्त्र एक परिचय नामक पुस्तक र स्वास्थ्य मण्डलीको आधार सानो झुन्ड। अलिक बताइदिनुहोस्, जस्तो ईश्वरशास्त्र एक परिचय नामक पुस्तक अहिले हजुरले लेख्नु भएको छ, बजारमा पाउन पनि सकिन्छ, यो पुस्तकको जन्म किन भयो?
हुन्छ, धन्यवाद। एकदमै मलाई एकदमै केही बोल्न मन लागेको कुरा तपाईँले प्रश्नद्वारा सोधिदिनु भयो। अब म क्याम्पस क्रुसेडमा सेवारत थिएँ। त्यहाँनिर मैले 20 वर्ष काम गरेँ, विभिन्न जिम्मेवारीमा रहेर सेवा गरेँ। त्यहाँ बस्दै गर्दाखेरि मैले साहित्यिक क्षेत्रमा पनि थुप्रै काम गरेको छु। पत्रिकाहरू सम्पादन गर्ने, त्यहाँका कृतिहरूलाई सम्पादन गर्ने कामहरू पनि मैले गरेको छु। अनि विभिन्न एल्बमहरू पनि निकालेँ मैले त्यहाँ बस्दै गर्दा, किताबहरू पनि निकालेँ। अनि जब म हाम्रो मण्डलीको आग्रह अनुसार चाहिँ अनि एउटा बाइबल कलेजमा हाम्रो चर्चले बाइबल कलेज सुरुवात गर्यो, पाटन चर्चले। त्यहाँ पढाउनको निम्ति म प्रिन्सिपल भएर आएँ, म शिक्षक पनि भएँ। त्यहाँ विद्यार्थीहरूलाई पढाउनु पर्यो। अनि त्यहाँ 80 जनासम्म विद्यार्थीहरू हुन्थे। अनि उनीहरूलाई अब के पढाउने हो, कुन विषय पढाउने हो, कसरी पढाउने हो भन्ने कुराहरू पनि खासै थाहा थिएन। म भर्खर उता बाइबल कलेज पढेर फिलिपिन्सबाट आएको 2 वर्ष मात्रै भएको थियो। त्यस कारणले अब विभिन्न विषयमा पढाउनु पर्यो।
हजुर।
अनि पढाउँदै गर्दाखेरि पाठहरू तयार गर्नु पर्यो। अनि त्यो पाठहरू तयार गर्दै जाने, अनि अर्को वर्ष पढाएँ, अर्को वर्ष पढाएँ, 2012देखि गर्दै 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 2018सम्म म त्यहाँ बसेर पढाउने कामहरू गरेँ। अहिले पनि पढाउनु त पढाउँछु बेला बेलामा। त्यहाँ पढाउँदै गर्दाखेरि थुप्रै पाठहरू मैले तयार गरेँ। अनि यो डक्ट्रिन पनि तयार भयो, ईश्वरशास्त्र एक परिचय भन्ने कुराहरू पनि भयो। अनि यसलाई किन किताबको रूपमा नल्याउने त, किन बजारमा नल्याउने त, किन हाम्रो पास्टर अगुवाहरूको निम्ति यो तयार नगर्ने त भन्ने लागेर मैले 2 वर्ष अगाडि अनि यसलाई किताबको रूप दिन थालेँ। अनि लेख्दै मिलाउँदै थप्दै अनि कतिवटा कुरा निकाल्दै गर्दै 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 अनि यो जन्म भयो, ईश्वरशास्त्रको जन्म भयो।
किताबको जन्म भयो।
अनि अर्को चाहिँ तपाईँले स्वस्थ मण्डलीको आधार सानो झुन्ड भन्ने जुन पुस्तक छ, त्यो पनि त्यहाँ पढाउँदै गर्दाखेरि सानो झुन्ड के हो, यसको के महत्त्व छ, यसले मण्डली वृद्धिमा हामीलाई के सहायता गर्न सक्छ। अनि हामीले घरेलु सङ्गति गर्छौँ, धेरै मान्छेहरू हुन्छन् त्यहाँ, अनि आफ्नो कुराहरू राख्न पाउँदैनन्, त्यहाँ सिक्न पनि पाउँदैनन्। त्यहाँ वान वे प्रकारको कम्युनिकेसन हुन्छ, वचन बोलिन्छ बोलिन्छ, सुन्ने जान्ने, प्रार्थनाको विषय बाँड्ने, सुन्ने जाने हो। अनि त्यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ यो कृति एउटा चाहिन्छ भन्ने लागेर बाइबल स्टडीको पाठसहित अनि यो घरेलु सङ्गतिको निम्ति स्वस्थ मण्डली बन्नको निम्ति सानो झुन्ड आवश्यक छ। सानो झुन्डले हामीले मण्डली वृद्धिमा धेरै फाइदा दिन्छ। अनि त्यस कारणले गर्दाखेरि यो यस प्रकारले चाहिँ बाइबल स्टडी गर्नुपर्छ भनेर अनि मैले तयार गरेको कारणले त्यसको पनि जन्म भएको हो।
भनेपछि यो दुवै किताब हामीले किन पढ्नुपर्छ त?
किन पढ्नुपर्छ भने अब धेरैजना बाइबल कलेज जान पाउनुहुन्न, धेरैजना तालिममा जान पाउनुहुन्न। अहिले धेरै पास्टर अगुवाहरूले प्रभुको काम गरिरहनु भएको छ, विभिन्न मण्डलीमा विभिन्न सङ्घ संस्थामा रहेर काम गरिरहनु भएको छ। उहाँहरूलाई सिक्ने मौका छैन। सबैलाई अङ्ग्रेजी भाषा आउँछ भन्ने पनि छैन।
छैन।
सबैलाई चाहिँ अब यो के अरे मिडियामा कसरी जाने, कसरी हेर्ने, अनि अनलाइनमा कसरी सामग्रीहरू कसरी हेर्ने पढ्ने, अनि कुन चाहिँ ठिक हो बेठिक हो भन्ने कुरा पनि थाहा नहुन सक्छ। त्यसले गर्दाखेरि चाहिँ आफ्नै भाषामा, नेपाली भाषामा लेखिएको, एकदम सरल प्रकारले लेखिएको त्यो पास्टर अगुवाले पढ्ने मात्रै होइन, उहाँले पढाउन चाहनुहुन्छ भने यही यसैलाई युज गरेर अनि कति ठाउँमा त मैले खाली ठाउँ पनि राखिदिएको छु, अनि त्यो प्रश्नहरू पनि त्यहाँ राखिदिएको छु। अनि त्यसले गर्दाखेरि चाहिँ म त कस्तो लाग्छ भने पास्टर, एल्डर, डिकनहरू जो पुलपितमा जानुहुन्छ, वचन बोल्नुहुन्छ, सिकाउनुहुन्छ, यदि तालिम लिने मौका पाउनु भएको छैन, बाहिर जाने त मौका पाउनु भएको छैन भनेदेखिलाई यो किताब पढ्नुहोस्। यो डक्ट्रिन, यो हाम्रो ईश्वरशास्त्र एक परिचय भन्ने, यसमा तपाईँले परमेश्वर को हुनुहुन्छ, त्रिएक परमेश्वरको बारेमा, अनि परमेश्वर पिताको बारेमा, अनि त्यस्तै प्रकारले गएर अनि येशू क्रिस्टको बारेमा, पवित्र आत्माको बारेमा, मण्डलीको बारेमा, पापको बारेमा, अनि मानिसको बारेमा, अनि मुक्तिको बारेमा, थुप्रै बारेमा, भविष्यको बारेमा पनि यसमा लेखिएको छ, भविष्यमा आउने कुराहरूको बारेमा लेखिएको छ भने। अनि अर्को यो सानो पुस्तकमा चाहिँ यो सानो झुन्ड जुन पुस्तक छ, यसमा चाहिँ आदि चाहिँ त्यहाँ सैद्धान्तिक कुराहरू छन्। सानो झुन्ड के हो, यसले मण्डली वृद्धिमा के फाइदा गर्छ, अनि सानो झुन्डका फाइदा बेफाइदाहरू लगायतका कुराहरू छन् भने आदिमा चाहिँ बाइबल स्टडीका पाठहरू छन्।
हजुर।
तपाईँलाई कम्तीमा 3 वर्ष पुग्नेलाई बाइबल स्टडीको पाठहरू, तपाईँले हप्तामा एकपल्ट बाइबल स्टडी गर्नुभयो भने पनि बाइबल स्टडीका पाठहरू यसमा समावेश गरिएको छ। अनि अर्को कुरा चाहिँ प्रेरितको 1 देखि 28 अध्यायसम्मका त्यसलाई खण्ड खण्ड छुट्याएर त्यहाँ पनि विभिन्न प्रश्नहरू बनाइएको छ। अनि त्यो सहजकर्ताले सञ्चालन गर्ने व्यक्तिले अनि सङ्गतिमा चाहिँ त्यो प्रश्नहरू सोधेर विभिन्न व्यक्तिहरूलाई बाइबल स्टडी गर्न सक्छन्। त्यस कारणले यो एकदमै उपयोगी छन् दुवै पुस्तकहरू।
त्यसो उपयोग। अब यो अर्थपूर्ण दुईटा किताब त उहाँले बजारमा ल्याउनु भएको छ। अब कतिले त कार्यक्रम सुन्दै गर्दाखेरि यो किताब किनौँ किनौँ पनि लागिसक्यो होला। कसरी यो किताब कहाँ प्राप्त गर्न सकिन्छ?
अब यो धेरै ठाउँमा छ। अब यहीँ गुड न्युज एफएममा पनि हामीले केही कपीहरू यहाँ राखेका छौँ। अनि एकताका सबै शाखाहरूमा, मानभवनदेखि थापाथलीदेखि लिएर पोखरादेखि विराटनगर अरू विभिन्न ठाउँहरूमा जहाँ जहाँ एकताका पसलहरू छन् त्यहाँनिर पनि छ, वरदानमा पनि छ, अनि हाम्रो तारा क्रिस्चियन बुक स्टोरमा त्यहाँ पनि छ, लगायतका थुप्रै ठाउँहरूमा, पाटन चर्चमा पनि यो पाइन्छ, एनसिएफमा पनि यो पाइन्छ, त्यहाँ तपाईँहरूले यो किनेर लान सक्नुहुन्छ। अब यो हेर्दाखेरि मूल्य चाहिँ अलिकति बढी छ, दुईटाको 1100 पर्छ, तर पनि अब केही कपीहरू किन्नेहरूलाई चाहिँ डिस्काउन्टको पनि व्यवस्था गरिएको छ, अनि क्रिसमस डिस्काउन्टको पनि व्यवस्था गरिनेछ।
हो,
त्यसले गर्दाखेरि चाहिँ यसको मूल्य भन्दा पनि यसभित्र भएका कुराहरू तपाईँ र तपाईँको मण्डलीको निम्ति, परिवारको निम्ति एकदम लाभदायक छन्। त्यसले गर्दाखेरि पैसा हेर्ने भन्दा पनि त्यहाँको त्यसले दिने फाइदाको कुराहरू चाहिँ हेर्नुभयो भने बहुमूल्य चाहिँ छ।
बहुमूल्य छ, मूल्यभन्दा पनि बहुमूल्य छ। श्रोता, भर्खरै दुईटा किताबको बारेमा पनि तपाईँले सुनिसक्नु भएको छ। म पनि यो किताब पढ्दैछु, लगभग आधी उधी त पढिसकेँ, निकै अर्थपूर्ण लाग्यो र तपाईँले पनि पढेर आत्मिक लाभ उठाउन सक्नुहुन्छ। र फेरि पनि केही क्वेसन मसँग छ हजुरसँग, तर समय हामीसँग थोरै भएको कारणले पनि तपाईँ एउटा एनसिएफको महासचिव पनि हुनुहुन्छ होइन? नेपाली इसाई मण्डलीको अवस्था कस्तो देखिराख्नु भएको छ अहिले?
अब यो पनि एकदमै केही बोल्ने भन्ने कुरा पक्कै पनि हो। अब नेपालको मण्डलीको स्थितिको बारेमा कुराकानी गर्ने हो भने एक प्रकारले भौतिक कुराहरूलाई विचार गर्ने हो भने, अहिलेका जवान व्यक्तिहरूलाई विचार गर्ने हो भने, वर्सिपको कुरा विचार गर्ने हो भने, अनि धेरै कुरा एकदम राम्रा छन्, खुल्लापन छ, धेरै कुराहरू राम्रा छन्। तर दुःख लाग्दो कुरा के छ भने जस्तो मन लाग्यो त्यस्तै कुराहरू सिकाइरहेका छन्, अनि गलत गलत शिक्षाहरू चाहिँ अहिले अभ्यास गरिरहेका छन्। धेरै मानिसहरूले बाइबल पढ्ने, प्रार्थना गर्ने, सङ्गति जाने, प्रभुमा अगाडि बढ्ने भन्दा पनि सांसारिक कुराहरूलाई अँगालेको हामी देख्छौँ। कसैले कसैलाई नटेर्ने, कोही कसैप्रति जवाफदेही नहुने, अनि ठुलालाई आदर गर्ने कुराहरू पनि छैन। यो प्रकारको स्थिति एकदमै नाजुक पनि देखिरहेको छु, डामाडोल पनि छ।
डामाडोल छ है।
किनभने हामीले कसैलाई केही भन्न सक्दैनौँ, कसैलाई केही भन्यो भने कसैले मिडियामा लेखिदिइहाल्छन्, भनिदिइहाल्छन्, गाली गरिहाल्छन्। अनि हामीले यस्ता आदरणीय आदरणीय व्यक्तिहरू हुनुहुन्छ जसले हाम्रो क्रिस्चियनिटीलाई, हाम्रो क्रिस्चियन हाम्रो आस्था विश्वासलाई अगाडि बढाउन धेरै योगदान गर्नुभयो। अनि त्यस्ता व्यक्तिहरू अहिले पनि हुनुहुन्छ, उहाँहरूको हामीले कदर गरिरहेका छैनौँ, उहाँको कुरा सुनिरहेका छैनौँ। ठुलोलाई आदर गर्ने कुराहरू पनि अहिले छैन। अनि जे मन लाग्यो त्यो प्रकारको शिक्षाहरू दिने, अब विभिन्न वक्ताहरू जस्तो पाए त्यस्तै शिक्षा दिने व्यक्तिहरू, यहीँ राम्रो सिकाउने व्यक्तिहरू छन् नि त नेपालमै, तर हामीले तिनीहरूको कुरै सुन्दैनौँ।
छन्, हजुर।
किनभने नेपालको वक्ताले अब आर्थिक सहायता गर्न सक्दैन होला, तालिम गर्नको निम्ति, सेमिनार गर्नको निम्ति त्यो सहायता गर्न सक्दैन होला, बाहिरबाट आउने व्यक्तिहरूले दिन सक्छन् होला। अनि हामीले हाम्रा मान्छेको कुरा सुन्नु पऱ्यो क्या। सबै नराम्रो छन् भन्ने कुरा पनि होइन होला, धेरै राम्रा व्यक्तिहरू पनि छन् हाम्रा, एकदमै राम्रो आदरणीय जीवन जिउने व्यक्तिहरू पनि छन्, सिकाउन सक्ने एकदम खुबी भएका व्यक्तिहरू पनि छन्। तिनीहरूको कुरा हामी सुन्दैनौँ क्या, सुनिरहेका छैनौँ। त्यस कारणले गर्दाखेरि एकदेखि अर्कोसँग कम्पिटिसनको भावना, मेरो चर्च ठुलो, मेरो चर्च राम्रो, मेरो वचन राम्रो, मेरो वर्सिप टिम राम्रो, यस्तो त्यो भन्ने प्रकारको कम्पिटिसन, प्रतिस्पर्धा जस्तो लागिरहन्छ मलाई त यो कुराहरू यसो विचार गर्दाखेरि।
अब अन्तिममा एउटा प्रश्न छ, जस्तो अहिले घरै पछि मण्डली, घरै पछि पास्टर, युट्युब पछि पास्टर होइन, अनि एनसिएफले यसको बारेमा के सोचेको छ, यसले समाजलाई कस्तो सन्देश दिन्छ?
नेपाल राष्ट्रिय मण्डली सङ्गति भनेको चाहिँ एउटा पुरानो मण्डलीको एउटा छात्र सङ्गठन पनि हो। यसलाई अम्ब्रेला अर्गनाइजेसन भनेर हामी भन्छौँ। यो 1960मा भक्तपुरको एउटा पुरानो घरमा 30जना प्रभुका जनहरू बसेर अनि सङ्गति सुरुवात गर्नुभएको थियो। अनि यसले धेरै दुःखमा परेका, सतावटमा परेका विश्वासीहरूलाई पनि सहायता गर्दै अनि विभिन्न विषयमा बहस पैरवी गर्दै गर्दै अनि मण्डली स्थापनाका क्षेत्रहरूमा पनि यसले सहायता गर्दै यहाँसम्म आइपुगेको यो एउटा पुरानो संस्था हो। 65 वर्ष पुगिसकेको छ यो। अब यो सम्प्रदाय होइन, डिनोमिनेसन होइन, अनि हाम्रो डक्ट्रिन यही हो भनेर सबैलाई हाम्रो डक्ट्रिनकै बारेमा हामीले उनीहरूलाई अनुशासनमा राख्ने, यसो गर्न मिल्दैन भन्न पनि मिल्दैन।
हजुर हजुर।
किनभने यहाँ विभिन्न डक्ट्रिन भएका जस्तो ब्याप्टिस्ट पनि यहाँ आउन मिल्यो, प्रेसबिटेरियन पनि आउन मिल्यो, मेथोडिस्ट पनि आउन मिल्यो, अरू इभेन्जेलिकल चर्चहरू पनि आउन मिल्यो, क्यारिस्मेटिक पेन्टिकोस्टल चर्चहरू पनि आउन मिल्यो। सबै प्रकारका चर्चहरूलाई स्वागत छ। हामी यही हुनुपर्छ भनेर त्यसको हामीले फोर्स गर्न मिल्दैन। यो एउटा एक प्रकारको लुज फेलोसिप हो। अनि हामीले कतिपटक भन्छौँ, जस्तो झुटो शिक्षाको बारेमा बोल्छौँ, कतिवटा चाहिँ देशमा भएका परिस्थिति, राष्ट्रिय इस्युहरूको बारेमा हामी बोल्छौँ, तर पनि हामीले बोलेका कुरा सबैले सुन्ने पक्षमा छैनन्, सुन्न चाहन्नन्। तपाईँले अघि नै भन्नुभयो घरैपछि मण्डली, हामीलाई मण्डली त चाहिन्छ, सङ्गति चाहिन्छ होइन, प्रभुको राज्य विस्तार हुनुपर्ने कुरा त छ, तर चाहिनेभन्दा बढी अब त्यो राम्रै प्रकारले भएको हो भने त ठिकै छ, फुटेर मण्डली वृद्धि भयो भन्नलाई कसरी हामी खुसी हुने त होइन।
ठिकै छ।
अब एउटा मण्डली थियो, 5 ठाउँमा फुट्यो भनेर होइन, कसैले आधी जस्तो लगायो अरे, आधी कसले के गर्यो अरे, जग्गामा यस्तै भयो अरे, त्यहाँ ढोका लगायो अरे, साँचो लगायो अरे भन्ने कुरा सुन्दाखेरि त कति नमजा लाग्छ।
हजुर हो नि।
फेरि त्यहाँ हामी गएर बोल्न पनि मिलेन। अनि यस्तै केस पनि मैले सुने त गोर्खातिर पनि त्यहाँ मण्डलीमा एकदमै समस्या भइरहेको छ, अनि पास्टर र विश्वासीहरूको बिचमा भनेर हिजो नै एकजनाले मलाई फोन गर्दै हुनुहुन्थ्यो। के गर्ने त, हामी त्यहाँ गएर अब हस्तक्षेप गर्न पनि मिल्दैन, अनि गाली गर्न पनि मिल्दैन, के भन्न मिल्दैन। उनीहरूले हामीलाई सहायता चाहियो, हामीलाई तपाईँहरूले केही सहयोग गरिदिनुहोस्, यस्तो यस्तो परिस्थिति छ भनेर भन्नुभयो भने हामी जान मिल्छ, कुराकानी गर्न मिल्छ। हामीले त के गर्ने, प्रार्थना गर्ने हो, हामीले के गर्ने, सम्झाउने, तर हस्तक्षेप गर्न चाहिँ मिल्दैन।
भनेपछि
स्थानीय मण्डलीको आफ्नो अधिकार छ।
हजुर।
हामी चाहिँ खास गरिकन सुप्रिमेसी अफ चर्चको बारेमा हामी विश्वास गर्छौँ कि मण्डली नै ठुलो कुरा हो कि संस्था आफ्नो ठाउँमा छ, संस्थाले मण्डलीलाई सहायता गर्नुपर्छ।
हजुर।
त्यस कारणले यसलाई प्यारा चर्च अर्गनाइजेसन भनेको कारण त्यही हो होइन। त्यसले गर्दाखेरि चाहिँ प्यारा चर्च पनि चाहिन्छ त चाहिन्छ, तर मण्डली नै सर्वेसर्वा हो। मण्डलीको शिर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि मण्डलीले आफ्नो समस्या आफै समाधान गर्नुपर्छ। यदि सकेन भने त्यसको अब सहायता माग्नुभयो भने हामीले सहायता गर्न सक्छौँ। अहिले युट्युबमा आएका शिक्षाहरू, यो अभ्यासहरू, मण्डली फुटेका कुराहरू, एकले अर्कालाई आदर नगर्ने, नमान्ने, नगर्ने, एक व्यक्ति अर्को मण्डलीमा नजाने, अर्को त्यस्तो प्रकारको जुन वातावरण बनिरहेको छ, सिर्जना भएको छ, यसलाई बिस्तारै प्रार्थनासहित हामीले यसलाई हटाउनुपर्छ र हामी एकतामा हुनुपर्छ, मिल्नुपर्छ, प्रार्थना गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अब भने लगभग लगभग हामी समयको अन्त्यतिर छौँ। अब भने तपाईँलाई म चारवटा प्रश्न राख्न चाहन्छु। तपाईँले जसरी 2038 सालमा जुन ट्र्याक्सद्वारा परमेश्वरलाई पाउनुभयो, त्यतिखेर एउटा सानो हुनुहुन्थ्यो, तर तपाईँलाई अतीततिर फर्काउन चाहन्छु, किनभने एकै मिनटमा चारवटा प्रश्नको जवाब दिनुपर्ने हुन्छ। जस्तो त्यो बाल्य अवस्थामा हुँदा भुल्नै नसकिने एउटा क्षण हुन्छ नि, मोमेन्ट के छ सानो अवस्थामा हुँदा?
अब सानो अवस्थामा भुल्नै नसकिने थुप्रै क्षणहरू छन् होइन। त्यो क्षणमध्येमा जस्तो हामीसँग पुस्तकहरू पनि सीमित हुन्थे, तर त्यो किताब पाउँदा कसैले पोस्ट बक्सबाट पठाउँदाखेरि ओहो मलाई त यस्तो कुरा, अब त्यो कसैको स्कुलमा कसैको नै आएको छैन अरूको होइन, कसैको नै आएको छैन, तर मेरो आउँदाखेरि मेरो मात्रै आयो।
आफ्नो
आहा, सबै साथीहरू गए कुदेर आएर के हो के हो के हो, हामी नि हेरौँ हेरौँ। त्यो चाहिँ मैले भुल्न नसक्ने क्षणको रूपमा लिन्छु त्यसलाई, सानो भएको कुरा।
त्यो सानोमा बाल्य अवस्थामा आमा बुवाको नजरमा शेर एसी कस्तो छ?
हजुर, एकदमै इमान्दार व्यक्ति हो, मेहनती व्यक्ति हो भन्ने हो आमा बुवाले पनि। म एकदमै म राम्रो भलिबल खेल्ने मान्छे हो, म मादल बजाउने, म सङ्गीत, यो गीत सङ्गीतलाई असाध्यै मन पराउने व्यक्ति हो। अनि आमा बाबुको नजरमा चाहिँ म एकदमै राम्रो व्यक्ति हो।
टिचरहरूको नजरमा?
टिचरहरूको नजरमा राम्रो स्टुडेन्ट पनि हो, किनभने म स्कुल पढ्दाखेरि एकदमै एक्सेलेन्ट स्टुडेन्ट हो। अनि म कतिवटा ट्रेनिङहरू गर्दाखेरि म 100मा 100 ठोक्ने त्यस प्रकारको व्यक्ति हो। त्यसले गर्दाखेरि टिचरहरूको नजरमा पनि शेर एसी चाहिँ राम्रो व्यक्ति नै हो।
साथीभाइको नजरमा,
5 भाइको नजरमा, उहाँहरूको नजरमा पनि म राम्रो व्यक्ति हो, किनभने सबैले मलाई आदर गर्छन्।
हजुर।
भाइले के भन्छ, भाइको कुरा सुनौँ न भन्ने प्रकारले हेर्छन्। त्यसले गर्दाखेरि दाजुभाइको नजरमा पनि म एकदम असल व्यक्ति हो।
ओके, अब भने लगभग समयले हामीलाई बिदा दिइसकेको छ र आजको बसाइ र आजको कुराकानी एकदमै अर्थपूर्ण रहेको छ र श्रोताहरू पनि एकदमै आशिषित हुनुभएको छ भन्ने म विश्वास राख्दछु। र आजका पाहुना हुनुहुन्थ्यो नेपाली इसाई साहित्यकार, लेखक, सम्पादक, गीतकार, बाइबल शिक्षक र त्यति मात्रै नभएर उहाँ पास्टर पनि हुनुहुन्छ र एनसिएफ नेपालको महासचिव पनि हुनुहुन्छ। र उहाँसँगको कुराकानी भलाकुसारी एकदमै अर्थपूर्ण रह्यो। हजुरले आफ्नो व्यस्त समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मलाई पनि मौका दिनुभयो केही कुराहरू आफ्नो विचारहरू राख्ने र दुईवटा किताबको बारेमा पनि केही कुराहरू भन्ने मौका दिनुभयो। धन्यवाद।
अब भने श्रोता, लगभग समयले हामीलाई बिदा दिइसकेको छ। जो जतिले कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै र प्राविधिक मित्र सुजन र सरोजलाई पनि धन्यवाद दिँदै कार्यक्रमबाट म कुमार अब्राम र आजका पाहुना शेर एसी पनि बिदा हुन्छौँ। धन्यवाद। जय मसीह। नमस्कार।